के साथीहरू तपाईहरुलाई थाहा छ जाँडबाट कसरी निगार बनिन्छ, जाँड बनिन्छ, जाँड कसरी बनिन्छ? तपाईहरुलाई आज यस भिडियोमा तपाईहरुलाई म देखाउने छु साथीहरू, अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। This is Xander blogger creator from Bhojpur Nepal. फर्स्टमा सट्टसँगले आगो फुक्नुपर्ने हुन्छ र आगोमा चाहिँ पानी बसाल्नुपर्ने हुन्छ र पानीमा चामल हाल्नुपर्ने हुन्छ, त्यसमाथि अनि चलाएर चट्ट छोप्नुपर्ने हुन्छ र पाक्छ। पाकेपछि ल्याएर चट्ट राख्ने हो। अनि यो मर्चा हाल्ने हो साथीहरू, मर्चा चट्ट मुछेर चाहिँ प्लास्टिकमा चट्टसँगले प्याक गर्ने हो साथीहरू मजाले। अनि 24 घन्टा बितिसकेपछि यो चट्टसँगले यसरी पाकेपछि झोल निक्लेर जान सक्छ, जानु दिनु हुँदैन। अब यो प्लास्टिकको चट्ट खोलेर यो चाहिँ हामीले ड्रममा हाल्नुपर्ने हुन्छ। र साथीहरू अब चाहिँ म खोल्दैछु र जाँड भने चाहिँ चट्टसँगले हेर्नु त दामी देखिरहेको छ होइन, र देख्न सक्नुहुन्छ जाँड चाहिँ कस्तो दामी छ। र साथीहरू गाउँघरमा जाँड खानेहरूलाई चाहिँ सबैलाई थाहा छ जाँड कसरी बनिन्छ भनेर, र देख्न सक्नुहुन्छ यस्तो दामी छ। अब भने चाहिँ सबै यो जाँडलाई चाहिँ मैले चट्टसँगले हातले सबै ड्रममा हाल्नुपर्ने हुन्छ साथीहरू। र बिचबिचतिरको भित्रभित्रको चाहिँ गिलो र गुलियो मिठो पनि हुन्छ जाँड चाहिँ साथीहरू, खान पनि यत्तिकै। र अब भने चाहिँ म फेरि चट्टसँगले हाल्छु ड्रमतिर होइन, देख्न सक्नुहुन्छ डङ्का डङ्का हाल्ने। अहिले चाहिँ मैले ड्रममा चट्ट हालिसकिसकेको छु। अब चाहिँ यो प्रोसेसिङ रेडी भइसकेको छ होइन, चट्टसँगले यसलाई चाहिँ अब बिर्को लगाइदिने। बिर्को लगाइदिइसकेपछि 10-15 दिन पछाडिदेखिको यो झोल निक्लिन थाल्छ यसको चट्टसँगले, देख्न सक्नुहुन्छ यस्तो दामी छ। अनि यो 10-15 दिन पुगिसकेपछि चाहिँ चट्ट झोल निकालेर खान सकिन्छ र यसलाई छानेर पनि खान सकिन्छ र यसलाई रक्सी पारेर नि खान सकिन्छ। रक्सी प्रोसेसको पनि म भिडियो एक दिन ल्याउने छु पक्कै। ल यसलाई चाहिँ लोकलमा चाहिँ निगार भन्छौँ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ थाहा छैन। खास गरी भन्ने हो भने विदेशतिर चाहिँ यसलाई बियर भन्छ होला सायद होइन, हाम्रोतिर चाहिँ निगार भन्छ। र अब साथीहरू यतिको मिहिनेत गरिसकेपछि त यसो चाख्नु त परिहाल्यो होइन, आफ्नो परिश्रम त कस्तो भयो भनेर होइन, जाँड पकाइसके। र म तर साथीहरू जडिया चाहिँ होइन है साथीहरू,
गजब बेइज्जती है।
यसो साथीहरू भिडियोको लागि। र भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु र साथीहरू मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा यस्तै भिडियोमा भेट्नेछौँ हामी भन्दै बाई बाई।